नमस्ते अनि welcome मेरो भगवान रूपी दर्शक महानुभावहरूमा। आज हामी भगवानको मन्दिर अगाडि आएर के मन्दिर अरे, सीताराम मन्दिर। यो रेसुङ्गा नगरपालिका र छत्रकोटको सिमानामा बिचमा रहेको यो अत्यन्तै आकर्षकको केन्द्रबिन्दु बनेको आजभोलि होइन।
एकदम।
के छ धेरै पछि भिडियोमा हेलो भनिदिउ, के छ त?
हेलो, नमस्ते।
हामी कहाँ अरे आज?
सीताराम मन्दिर
सीताराम मन्दिरमा फर्स्ट टाइम।
फर्स्ट टाइम म
तिमी फर्स्ट टाइम हो?
अनि
हो र? यहाँ आएर त के लाख? केही लागेन कि त्यत्तिकै भनेको, मजाक गरेको।
अचम्म गर्ने
यस्तो गर्दै हामी हेर्दै होइन, अहिले यहाँ बाटो पनि राम्रै देखिने रहेछ। यहाँदेखि गौडाकोटको दृश्य पनि राम्रै देखिँदो रहेछ। गौडाकोट भनेको यो छत्रकोट गाउँपालिकामा अवस्थित गौडाकोट बजारको दृश्य अहिले मैले फेरि देखाउनेछु तपाईँहरूलाई। अहिले यहाँको बाटोको स्थिति जुत्ता हेर्दाखेरि त ठिकै हो, तर धुलो धुलो छ तलपट्टि चाहिँ होइन, त्यति व्यवस्थित चाहिँ भन्न मिल्दैन। तर यो एकदम मजाले बनाइएको यो व्यक्तिगत व्यक्तिद्वारै निर्मित यो एउटा
एकजनाले आफै बनाएको होइन
एकजनाले बनाएको मन्दिर होइन। यसमा घुम्न आउनु पाउनु पनि हाम्रो एउटा सौभाग्यको कुरो हो आज होइन।
हो नि।
What do you say?
मेरो भन्नु केही छैन।
Come on. Cameraman बन्दा दुःख छ,
अँध्यारो अन्त अनि के गर्ने, अनि गुराँस टिपेर फालेछन् मान्छेले भुइँमा होइन।
अँध्यारो आहा। हो र, हो र।
कृपया जुत्ता चप्पल यहाँ राख्नु होला।
जुत्ता खोलेर अब हामी यहाँदेखि भित्र जान्छौँ। एकछिन भित्र उतिको दृश्य पनि तपाईँहरूलाई देखाउने छौँ होइन। अति नै राम्रो ठाउँमा अति नै
मन्दिर भगवान्को दर्शन गर्न पाउनु त्यति रमाइलो।
मेहनत गरेर बनाइएको मन्दिर भनेर पनि चिनिन्छ। आहा, जुत्ता चप्पल खोलेर आउन,
जुत्ता खोल्नु पर्ने होइन हो।
मैले पनि खोलेर आएँ। यहाँदेखि अब रेसुङ्गाको डाँडो पनि देखिँदो रहेछ, राम्रै देखिँदो रहेछ होइन। सर यस्तै यता मजुवा जाने बाटो, यो कता कता जाने बाटो हो होइन। सीताराम जय सीताराम, राम पिया राम पिया राम जय जय राम। यहाँदेखि यो देखिएको बजार चाहिँ गौडाकोट बजार क्षेत्र, छत्रकोट गाउँपालिकामा अति राम्रो सुन्दर बजार भनौँ यहाँ आउँदिको होइन एउटा। आहा, यिनी खेतका गरे गरा यता पनि हेर्न लायक घुम्ने लायक ठाउँ चाहिँ मैले यहाँ भेटाएँ होइन। सीताराम मन्दिरको अगाडि पछाडि जताततै डेकोरेसन गरेर होइन, अति नै राम्रो, अति नै राम्रो दृश्य हामी आज हेर्न पायौँ भाग्यवश। यो कसले बनाउनु भएको उहाँको नाम पनि त्यहाँ लेखेँ होला मैले, तल देखाइदिउँला तपाईँहरूलाई होइन। गाइस त्यही हो। ए पुच्छुर
वाउ, मलाई लाज लाग्यो अहिले आएर।
लाज ला लाज किन बाबा,
धनुष
रामले बाण हानेको।
धनुष होइन र,
मेरो बाइकको चाबी खै
मलाई के थाहा, बाइकमा होला,
नहिस्काउ न, बाइकमा होला र?
बाइकमा होला,
बाइकमा होला र?
मलाई थाहा छैन गाई। यसो देख्यो भए भन्नु होइन।
अब हामी यहाँदेखि निस्क्यौँ होइन।
हस्,
यहाँ जुत्ता चप्पल राख्ने ठाउँ रहेछ कि।
म डराइसकेँ त,
चाबी कहाँ गयो? चाबी छैन त बाइकमा त यार।
मलाई थाहा छैन है।
बाइकमा छैन है।
मैले बाइक चलाउन जान्दिनँ। मैले बाइक चलाउन जान्दिनँ। चापी मसिन छैन।
चापी कहाँ गयो त यहाँको चापी छैन, यहाँ कोही आएन, मैले देखेन। खै र चापी?
मसिन कहाँ र?
मजाक नगर न यार, मेरो बुढीसित नभएर कसरी त हुन्छ र चापी लिउ खै।
साँच्चै छैन कि मसिन त।
अब जाने बेला नाटक नगर क्या तिमीले यार, धेरै यार अति नाटक हान्ने होइन।
कहाँ त मसिन?
चापी लिउ खै, हाँस्ने होइन है मैले भनिरहेको फेरि।
कहाँ त मसिन?
चापी दियो,
रोए कि कहाँ छु र?
नाटक नगर है बुढी, नाटक नगर के छिटले चापी ल्याउ न।
छैन कि मसिन? कहाँ? छैन।
कसले लैदियो त भनेको ती दिदीहरू लैदिन।
के थाहा? सोध्नु त।
नाटक नगर न यार, लिउ खै चापी।
कहाँ र मसिन?
तिमीसित होला खै चापी।
छँदै छैन त।
नाटक गर्छ यार, चापी ले के यार, जाने होइन र बेर हुन्छ कि अहिले साँच्चीकै।
कहाँ छ र मसिन? हो र मसिन चापी चाहिँ छैन कहाँबाट दिनु? म बाइक चलाउन सक्छु र चापी मसिन हुन्छ। म बाइक चलाउन सक्छु र चापी मसिन हुन्छ।
लुकाइदिसी अरू कसले लुकाउने हो र, अरू कसले लुकाउने हो र?
बाइकको बी पनि जान्दिनँ मैले त थाहा नि।
तँ बाहेक यहाँ दिदीहरू लैदिन र सोधौँ दिदीहरूलाई। ल्याङ नहान न, लिउ खै चापी, चापी लिउ के।
छैन मसिन, चापी चापी छैन।
नाटक हान्ने कहाँ उनीहरू बाइकमा छैन,
बाइकमा होला कि ब्यागमा
ब्यागै छैन। नाटक नगर के, ले खै चापी मलाई।
गोजी होला, आफ्नै गोजी होला नि।
नाटक नगर, सब मैले खोजिसकेँ खोजिसकेँ। नाटक हान्छ यार, ले के चापी खै,
मसिन छैन।
चापी ले यार, नाटक नगर न यार। होइन नाटक गर्छस् यार।
नाटक गरेर त काम गर्छु।
चापी तपाईँले लैदिनु हौ क्या दिदी? चापी लियो कि बुढी, नाटक नगर न यार।
छैन कि मसिन?
अब कहाँ बाहिर बाहिर
कहाँ मसिन छ चापी?
चापी लियो के, नाटक नहान न यार प्लिज यार, जाम के अब यार, चापी लियो के।
छँदै छैन मसिन।
ल्याङ नहान केटा हेर न यार, यस्तो हुन्छ कि बिहा नगर है केटा, दुःख पाउला।
आफैले चापी राख्ने अनि मसिन खोजेर भेटिन्छ।
मैले कहाँ राखेँ
मलाई के थाहा, बाइकमै होला कि, तर बाइकमै भएछ होला होला।
बाइक? यही होइन, बाइकको चापी राख्ने ठाउँ यही होइन।
खोज्ने हेलमेट हुँदै होला, कहीँ होला के थाहा।
ए नाटक हान्ने के, नाटक हान्ने, ले है नाटक हान्ने, बेसी नाटक हान्ने,
रुनुहोस् न एकचोटि।
बेसी नाटक। 2 मिनट 3 मिनट खर्च भएन भने यत्तिकै। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, केही छैन, भेजा हो यस्तै हो केटा।
बिचरा।
हेर चापी अब त दिन्न है चापी, बुढीले रुवाई कि। के हो आजभोलि त प्र्याङ्क स्र्याङ्क हानिदिने, धन्न पिटाइ खाइने।
अस्ति नै लाइसेन्सको प्र्याङ्क राखिदियो भए मजा आउँथ्यो होइन? लाइसेन्सको प्र्याङ्क राखिदियो भए रोएको आउँछ होइन?
अँ लाइसेन्सको प्र्याङ्क,
बिचरा देख्ने लाइक
मलाई प्र्याङ्क हान्ने मेरो बुढी पनि भाइ होइन। गाइज यस्तो फोहोरो फोहोरो गर्ने काम चाहिँ नगर्नु होला कृपया, होइन होइन खाए पनि फोहोरो नगर्नु होला यतातिर।
नखाइदिनु होला। मन्त्री भएर खाँदै नखाने नि, खाँदै खाने होइन नि।
तिमीले भनेर नि हुन्न, मैले भनेर नि हुन्न।
ओ my God, कस्तो हावा ल।
यस्तो मिठो हावा लाखा होइन, जति माथि आयो त्यति राम्रो देखिँदै जाने रहेछ कि होइन।
वाउ, मलाई त उडायो क्या हावा ल।
यस्तो हावा लागिरह
हेलो हेलो
किन किन
प्र्याङ्क गर्छ बेला बेला थर हुन्छ।
मैले प्र्याङ्क गरेको हो र? मलाई प्र्याङ्क गरेको।
कसले गरेका? कसले चाबी त आफै होइन बाइकमा राखेको नि।
चाबी बाइकमा राखेँ भनेर के तिमीले लुकाइदिनु पर्छ त अनि?
मैले कहाँ लुकाएको? मेरो आफै हेलमेट राखेँ अनि मसिन सोध्ने मान्छेहरू ठिक नि।
मैले राखेँ अब, मैले राखेँ अब।